नेपालको सबैभन्दा ठूलो सोलर प्लान्टको शिलान्यास भएको छ। नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न लागेको 25 मेगावाटको सोलर प्लान्टको शिलान्यास गरिएको हो। जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्री वर्षमान पुनले देवीघाट जलविद्युत केन्द्र परिसरमा स्थापना हुन लागेको नेपालकै सबैभन्दा ठूलो सोलर प्लान्टको शिलान्यास गरेका छन्। नेपाल सरकार तथा प्राधिकरणको लगानी र विश्व बैङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण हुन लागि हो यो सोलर प्लान्ट। सोलर प्लान्ट राखेर त्यसमार्फत दिउँसो बिजुली उत्पादन गरी सोझै राष्ट्रिय प्रसारण लाइनमा जोडिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिए। प्लान्ट सञ्चालनमा आएपछि राष्ट्रिय प्रणालीमा रहेको ऊर्जा अभावलाई कम गर्न सहयोग गर्नेछ। यो प्लान्टको स्थापनाका लागि चिनिया कम्पनी राइजन एनर्जीसँग 3 करोड 60 लाख अमेरिकी डलरमा ठेक्का सम्झौता गरिएको छ। त्यस्तै जर्मन कम्पनी फिसनरले परामर्शदाताको काम गरिरहेको छ। प्राधिकरणको स्वामित्वमा रहेका त्रिशुली र देवघाट विद्युतीय केन्द्रको नाममा रहेको खाली जग्गामा राखिने सोलर प्लान्टको डिजाइन, आपूर्ति, निर्माण, सञ्चालन र मर्मत सम्भार ठेकेदार कम्पनीले 5 वर्षसम्म गर्नेछ। कम्पनीले 5 वर्षसम्म प्लान्टको सञ्चालन तथा मर्मत सम्भार गरी प्राधिकरणलाई चालु अवस्थामा हस्तान्तरण गर्नेछ र कम्पनीले प्लान्टबाट वार्षिक रूपमा 3 करोड 30 लाख युनिट सुनिश्चित ऊर्जा यानि कि ग्यारेन्टेड इनर्जी आपूर्ति गर्नुपर्नेछ। प्राधिकरणले आगामी 5 वर्षभित्रमा 500 मेगावाटसम्म सोलर प्लान्ट राख्ने लक्ष्य लिएको जनाएको छ।